सबैजनालाई नमस्कार। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको आज हामी 15औं दिनको लकडाउनमा छौँ। विश्वभरिका देशहरू यतिखेर लकडाउनमा छन् र करोडौँ जनताहरू यतिखेर लामो समयदेखि घरमा बसिरहेका छन्। एउटा प्राकृतिक महामारीसँग जुझ्नका निमित्त विश्वभरि नै सबैजना लागि परेका छन्। यसै समयमा मैले एउटा साहित्यिक रचना रचेको छु। यो साहित्यिक रचनाको शीर्षक छ कमरेड बा। सामन्तका शोक र भोकको रोगलाई रक्तरञ्जित सपनाहरूले मेटाउने कथा पहिले पहिले बा सुनाउनुहुन्थ्यो। सामन्तको शोक र भोकका रोगहरूलाई मेटाउने कथा पहिले पहिले बा सुनाउनुहुन्थ्यो। सायद बा कमरेड भएर होला, बालाई उबेला रातो भनेपछि औधी मन पर्थ्यो। सायद बा कमरेड भएर होला, बालाई उबेला रातो भनेपछि औधी मन पर्थ्यो। बा रातै भेष पहिरनुहुन्थ्यो। ललाटमा रातो रङको ठाडो टीका लगाएर रातो टोपीको छड्के पहिरनमा रातो झोलाभित्र राता क्रान्तिका पोकाहरू बोकेर बा सहर डुल्नुहुन्थ्यो रातो भाषण छन्न। बा हिजो आज सामन्तका मानसिक दस्ता कसरी ढाल्ने भन्ने कुरा निकै चाख लाग्ने गरी सुन्नुहुन्छ, भन्नुहुन्छ र हामीलाई सिकाउनुहुन्छ। बा हिजो आज सामन्तका मानसिक दस्ता ढाल्ने कुरा निकै चाख लाग्ने गरी सुन्नुहुन्छ, भन्नुहुन्छ र सिकाउनुहुन्छ। मार्क्स, एङ्गेल र लेनिन चिनाउँदै सामन्ती पुँजीवादका विकृत कथाका सुरुवात र अन्त्य समाजवादको स्वप्निल खाटमा बसेर सुनाउँदै गरिबी र शोषणको पीडाको पारो बा ह्वात्तै घटाउनुहुन्छ। बाको यो ऊर्जाले मेरो केटाकेटीपन एक्कासी हौसिएर माथिका यिनै क्रान्तिकारी कमरेडहरूमा बदलिन्छ र म यिनैका नाटक मेरा साथीहरूसँग एक्कासी गर्न पुग्छु। म अहिले बाका शब्दहरूको ओजन उचाल्न जान्दिनँ र सक्दिनँ पनि। म अहिले बाका शब्दहरूको ओजन उचाल्न जान्दिनँ र सक्दिनँ पनि, किनकि म भर्खर अक्षरहरूसँग खेलेर अर्का अक्षरहरू बनाउन सिकेको छु। तर बाको लय र लवज पहिरन, तर बाको लय र लवज पहिरन मास्टर साहुका सेता चकले काला पाटीमा लेखेका ती साउवाला अक्षरहरू पनि त नचाहिँदो रहेछ। बस बाका जैविक एक्सनहरू सिके मजाले अघाइँदो रहेछ। बस बाका जैविक एक्सनहरू सिके मजाले अघाइँदो रहेछ। बासँग यतिखेर अक्षरको होइन, बासँग यतिखेर अक्षरहरूको होइन, विचार, तरिका र कामको डिग्री सबैभन्दा ठुलो छ। विचार, काम र तरिकाको डिग्री सबैभन्दा ठुलो छ। बा पहिले काम गर्नुहुन्छ र पछि विचार बाँड्नुहुन्छ। रातो विचार, रगत उमाल्ने कमरेडवाला विचार। त्यसैले बा दूरगामी कामको रेटलाई बढाएर आज कमरेड बा हुनुभएको छ, कमरेड बा हुनुभएको छ। किनकि कमरेड बा आज लोभ, मोह, ईर्ष्या र घृणाबाट मुक्त विचारमा बदलिएको छ। कमरेड बा आज सबैका लागि आदर्श र नैतिक विचारमा बदलिएको छ। बा हिजो आज विभेदको रङ पटक्कै रुचाउनुहुन्न। बा पहिले पनि रुचाउनुहुन्थेन, आज पनि विभेदको रङ पटक्कै रुचाउनुहुन्न। त्यसैले बा रातै टेकामा रात नभेटिने बेलासम्म विभेदका किल्ला कसरी ओखल्ने भन्ने एउटा अथक यात्रामा लागिरहनुहुन्छ। बाका राता पहिरनहरूमा न भित्री गोजाहरू छन्, बाका राता पहिरनहरूमा न भित्री गोजा छन्, न कुनै बाहिरी गोजाहरू छन्। बा भन्नुहुन्छ, गोजा राख्ने कमरेड रेड सिग्नलको पूर्व सूचना हो। बा भन्नुहुन्छ, गोजा राख्ने कमरेड रेड सिग्नलको पूर्व सूचना हो। ऊ क्रान्तिका ग्रिन सिग्नलहरू दिँदै गोजीहरूमा रेड सिग्नल हुर्काउँदै हुर्काउँदै राँची जाने यात्रामा लागिरहेको हुन्छ। त्यसैले बा भन्नुहुन्छ, अब सबै कमरेडका गोजीहरू च्यातिनुपर्छ। बा भन्नुहुन्छ, अब सबै कमरेडका भित्री बाहिरी गोजीहरू च्यातिनुपर्छ। बालाई म विरोधी बा पनि भन्छु। बालाई म मात्र होइन, अरू गाउँका बेकामीहरू र नकामीहरू पनि विरोधी भन्छन्, तर बा उनीहरूलाई तिनीहरूलाई फुस्रा कमरेड भन्नुहुन्छ। बा उनीहरूलाई तिनीहरूलाई फुस्रा कमरेड भन्नुहुन्छ। पुँजीवादको बङ्गलाभित्र बसेर नातावादका ठेलीहरू पल्टाउँदै समाजवादका भोकहरू घोकाउनेलाई बा एकपटक होइन, बा एकपटक होइन, सयौं पटक उनीहरूलाई फुस्रा कमरेड भनिरहनुहुन्छ। रङ्ग नभएका सुगन्धहीन गनाउने कमरेड भनिरहनुहुन्छ। उनीहरूका गनाउनेवाला कमरेडको नक्कल अर्कल गर्दै बा भन्नुहुन्छ। उनीहरूका तिनीहरूका गनाउनेवाला कमरेडको नक्कल अर्कल गर्दै बा भन्नुहुन्छ, हे प्रभु, ऊ तिनीहरू जस्तो, हे प्रभु, ऊ तिनीहरू जस्तो धन, मोह र कामुकवाला कामको तलाउमा बसेर दलालीहरूको घ्यार घ्यार गर्ने माइकमा घाँटी सड्किने गरी पड्किन धन्न भइनछु, घाँटी सड्किने गरी पड्किने धन्न भइनछु। बा भन्नुहुन्छ, हे प्रभु, झन्न म उनीहरू जस्तो गनाउनेवाला कमरेड भइनछु। गरिबी र निमुखाहरूको भोक चुसेर आफ्ना शोक मेटाउनेहरूसँग बा अति रिसाउनुहुन्छ। गरिबी निमुखाहरूको भोक चुसेर आफ्ना शोक मेटाउनेहरूसँग बा अति रिसाउनुहुन्छ। बाको वरिपरि सधैँ असहाय, अशक्त र गरिबीहरूको प्रशंसा उम्रिरहेका हुन्छन्। बाको वरिपरि सधैँ असहाय, अशक्त र गरिबीहरूका प्रशंसा उम्रिरहेका हुन्छन्। बा यिनलाई कमरेड शैलीमा जतन गरेर समाजवादको पानीले सिन्चिरहनुहुन्छ। त्यसैले बा आज कमरेड बा हुनुभएको छ। त्यसैले बा आज कमरेड बा हुनुभएको छ। बालाई क भनेपछि अति मनपर्छ। बालाई क भनेपछि अति मनपर्छ। बा प्राय भित्ताहरूमा यस्ता सयौं क लेखिरहनुहुन्छ। बा प्राय भित्ताहरूमा यस्ता सयौं क लेखिरहनुहुन्छ। सायद बाको पहिलो अक्षर नै क भएर होला। सायद बाको पहिलो अक्षर नै क भएर होला। तर बालाई हिजो आज क भनेपछि फिटिक्कै मन पर्दैन। तर बालाई हिजो आज त्यो कमिसनको क भनेपछि फिटिक्कै मन पर्दैन। सायद बाको मिसन कमरेड भएर होला। सायद बाको मिसन कमरेड भएर होला। कमरेड बा आज साँच्चै कमरेड हुनुभएको छ। बा कमरेड बा आज साँच्चै कमरेड हुनुभएको छ। हस्त, धन्यवाद।